लागि आयोजक टिम यहाँ उपस्थित हुनुहुन्छ। सर्वप्रथम म उहाँ गायक, सङ्गीतकार र।
त्यहाँ अलि तयारी गर्दैछ। त्यो प्रोमो तपाईँलाई प्रोजेक्टरमा म देखाउँछु र तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि हाम्रो नेपालमा डान्सिङ र सिङ्गिङ मात्र ट्यालेन्ट होइन, धेरै प्रतिभाहरू छन् जुन चाहिँ स्टेजै छैन तिनीहरूलाई। एउटा स्टेज छैन भनेपछि त उहाँहरूले प्लेटफर्म गर्ने त कुरै भएन नि, होइन? त्यसैले चाहिँ हामीले चाहिँ हिरो नेपाल भन्ने कार्यक्रममा चाहिँ सबै ट्यालेन्टलाई चाहिँ समावेश गरेर एउटा चाहिँ मञ्च बनाएको छौँ, जसले चाहिँ अब तपाईँले देख्नुहोला होइन, यो के भन्छ भने हाम्रो हरेक जात जातिको एउटा कला संस्कृतिहरू हुन्छ होइन। पहिला पहिला हाम्रो टेलिभिजनहरूमा फुलबारी भन्ने कार्यक्रम आउँथ्यो, अहिले त कुनै पनि च्यानलहरूमा त्यस्तो प्रमोसनै छैन, जुन कि हरेक सबै जात जातिले चाहिँ एउटै मञ्च पाउँथ्यो, तर अहिले पाएको छैन। मेरो पनि उद्देश्य के छ भने हरेक जात जाति र हरेक कलाको एउटै मात्र मञ्च बनोस् भनेर चाहेको हो मैले। Thank you.
यो तपाईँहरूले सबै चिजको प्रतिभाले भाग लिन पाउनु भन्नुभयो होइन, यस्तै किसिमको एउटा गट ट्यालेन्ट पनि हुने भनेर हल्ला खल्ला भएको थियो, तयारी भएको थियो, सुरु भएको छैन, के भएको छैन होइन, त्यो र यसको
हो, होइन, गट ट्यालेन्ट चाहिँ सुन्नुहोस् न, गट ट्यालेन्ट पनि मलाई नै, मैले नै भनौँ न हामी टिम मिलेरै गर्ने भन्ने कुरा थियो होइन। एपी वानले चाहिँ भनौँ न एपी वान र मेरो चाहिँ खास हिरो नेपाल हो, उहाँले चाहिँ मलाई गट ट्यालेन्टमा जाऊँ भन्नुभयो, म चाहिँ होइन, म गट ट्यालेन्टमा जान चाहन्न। किनभनेदेखि किन फ्रेन्चाइज लिनु जरुरी छ र? हाम्रो नेपालमा हाम्रो आफ्नै राष्ट्रको कार्यक्रम भनेर जान मिल्दैन त? किन गट ट्यालेन्ट नै चाहिन्छ र? तपाईँलाई थाहा छ गट ट्यालेन्ट फ्रेन्चाइज लियो भने 2 करोड तिर्नुपर्छ, थाहा छ कि छैन? त्यो 2 करोड हामी आफ्नै नेपाली कलाकारहरूलाई दिउँ न, होइन? सो त्यसले गर्दाखेरि मैले चाहिँ गट ट्यालेन्टको फ्रेन्चाइज नलिकन म आफ्नै राष्ट्रको कार्यक्रम बनाउँछु हिरो नेपाल भनेर चाहिँ मैले यो नयाँ नाम दिएको हो कि।
ए यो किसिमको धेरै रियालिटी सोहरू चाहिँ गर्ने भनेर आउँछन्, कतिले गर्दैनन्, कतिले बिचमा छोड्छन्, कतिले के हुन्छ होइन।
हजुर,
तपाईँहरू कम्प्लिट पुग्ने चाहिँ के के आधार बनाउनु भएको छ?
अहिले मैले मुखले बोल्नुभन्दा पनि मेरो भिडियोले बोल्छ। एकैछिनमा म तपाईँलाई मेरो भिडियो नै प्रेजेन्ट गर्छु, सो तपाईँहरूले सबैले देख्नुहुन्छ त्यसमा।
खोजेको तपाईँहरूको यो राष्ट्रको गौरव तथा राष्ट्रको शान हिरो नेपाल भन्नुभएको छ होइन। अब तपाईँहरूको यो विज्ञप्तिमा चाहिँ विदेशीले पनि भाग लिन पाउने भनिएको छ। अब विदेशीलाई कसरी हामी हिरो नेपाल घोषणा गर्नुहुन्छ?
हजुर, होइन, तपाईँले भनौँ न टाइटल हाम्रो नाम हिरो नेपाल हो, कलालाई कुनै पनि बाउन्ड्री छैन, बार छैन। तपाईँले यो गट ट्यालेन्ट या अरू हाम्रो कलालाई विदेशमा कति प्रोत्साहन गर्छ, कति माया गर्छ, हो कि होइन भन्नु त? कलाले तिमी नेपाली हो, तिमी मेरो देशमा आएर पर्फर्म गर्न पाउँदैन भन्न मिल्छ? कला भनेको त एउटा लुकेको आफ्नै भित्रको, तपाईँलाई थाहा होला नि, कलाकारले देशलाई चिनाउँछ भन्ने कुरा, खेलाडीले आफ्नो देशको होइन प्रति चिनाउँछ भन्ने कुरा। हामी पनि त्यही भन्न चाहन्छु कि कलाले एउटा भनौँ न कलालाई कुनै बाउन्ड्री नहोस्, जहाँ देशमा पनि स्वतन्त्र भएर गर्न पाओस्।
मेरो भनाइ चाहिँ अब विदेशीलाई हिरो नेपाल भन्दाखेरि त अलिकति सुहाउँदैन।
होइन, हाम्रो देशमा आएर उनीहरूले पर्फर्म गर्दैछ भने त डेफिनेटली ऊ हिरो नेपाल हो नि त। किनभने यहाँ भनौँ न विदेशीहरू कति छन् नेपालमा बसिरहेको, हो कि होइन भन्नु त? होइन, उनीहरूमा कस्तो भने उनीहरूलाई पर्फर्म गर्नु पर्यो भने होइन उनीहरूको देशमा गएर, अब यहाँ कति विदेशीहरू नेपालमा बसेर काम गरिरहेको हुन्छन्, उनीहरूमा पनि त भित्र लुकेको ट्यालेन्ट छ नि, उनीहरूलाई त त्यही त, उनीहरूलाई त प्लेटफर्म छैन नि। अब हाम्रो देशको भनौँ न सिएनएन हिरो बन्नुभयो अनुराधा कोइरालाजी, नेपालीहरू नै उहाँहरू हुनुहुन्छ, पुष्पा होइन, पुष्पाजी, जस कसैलाई ट्यालेन्टलाई बाउन्ड्री छैन जुन देशमा पनि। हजुर, हाम्रो नेपालीहरूले चाहिँ कसरी भाग लिने भन्नुभएको, यो हाम्रो एप छ हिरो नेपाल भनेर, त्यहाँनिर उहाँहरूले चाहिँ आजकल त हरेक मान्छेहरूको होइन पर्सनको फोन हुन्छ, मोबाइल फोन, मोबाइल फोनबाटै इजी हुन्छ, लाइन बस्नु पर्दैन यसमा होइन। नत्र त किन अडिसन भन्ने बित्तिकै मान्छेले फर्म ठाउँ ठाउँमा लिन जाऊ, फर्म भर, लाइन बस होइन, इरिटेटै भइसक्छ नि। सो त हाम्रोमा चाहिँ त्यस्तो छैन बाउन्ड्री। के छ भने हाम्रोमा एप, तपाईँलाई हिरो नेपाल भन्ने एप हुन्छ फोनमा, त्यो डाउनलोड गर्यो, त्यसमा चाहिँ तपाईँले होइन फर्म भर्ने, फिलअप गर्ने दिइरहेको हुन्छ डिटेल्सहरू, त्यहाँ जाने, फर्म भर्ने, अनि हामीलाई आउँछ, अनि त्यो फर्मको सबै उहाँको डिटेल्स आउँछ, त्यसपछि हामीले उहाँहरूलाई कन्ट्याक्ट गर्छौँ, त्यसरी गर्न सकिन्छ। तर यसमा चाहिँ ग्रुप होइन, अब भनौँ न सबै रियालिटी सोहरूमा कस्तो हुन्छ, सिङ्गल सिङ्गल मात्र जान पाउँछ, एक्लै एक्लै होइन। हाम्रोमा चाहिँ एक्लै एक्लै होइन, ग्रुप भएर पनि आउन सक्छ होइन, तपाईँको कपाल भयो होइन, अनि समूह भएर ग्रुप भएर पनि आउन सक्नुहुन्छ। जो जतिजना 50जना, 100जना, 2जना, 4जना, जतिजनालाई पनि welcome छ यो हिरो नेपाल कार्यक्रममा।
उहाँहरू विदेश हुनुहुन्छ त्यसको लागि, उहाँहरू विदेशमै हुनुहुन्छ, विदेशमा भाग लिन चाहनुहुन्छ यसको लागि।
हजुर, ए उहाँहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि पनि एप सबभन्दा सजिलो, मैले भने नि तपाईँलाई फोनमा होइन? वर्ल्ड वाइडै एप, हाम्रो हिरो नेपाल भन्ने एप डाउनलोड गर्ने, त्यसमा रेजिस्ट्रेसन गर्ने अनि हामीलाई कन्ट्याक्ट गर्ने, जस्ट त्यति मात्र हो। So simple.
हुन्छ जस्तो लाग्यो होला यसो यसो हेर्दाखेरि सुन्दाखेरि। तर यो चाहिँ हिरो नेपाल एउटा टाइटल मात्र हो होइन, त्यसमा चाहिँ ग्रुप पनि हुनसक्ला अथवा चाहिँ इन्डिभिजुअल पनि हुनसक्छ। जस्ट अब यो गट ट्यालेन्ट भने जस्तै नै हो। अहिले उमाजीले भन्नुभयो अब गट ट्यालेन्टको लागि 2 करोड रुपियाँ खर्च हुन्छ, सबै पैसा विदेश जान्छ, त्यो माथि त्यति मात्र पनि होइन, यहाँ कति हामीले यहाँ कमाइ पनि जति गरेको छ त्यति कति पर्सेन्टेज चाहिँ उनीहरूलाई दिनु पनि पर्छ। मलाई लाग्छ प्रतिभाको डबली जुन आजभन्दा 35 वर्ष 40 वर्ष अगाडि थियो, त्यसपछिको चाहिँ अहिलेको हो जस्तो लागिरहेको छ मलाई। बिचमा अरू कुनै थिएन जस्तो ट्यालेन्ट सो।
धन्यवाद तपाईँलाई क्वेसनको लागि। यो हिरो नेपाल तपाईँको एसएमएसबाट मात्रै हुँदैन, यसमा जजमेन्ट जसमा हामीले एसएमएसलाई 30% मात्रै मार्क्स दिएका छौँ, सो बाँकी 70% चाहिँ हाम्रै जजहरूले नै जज गर्नुहुन्छ त्यो। त्यो भएपछि फेयर पनि 30% मार्क्सले विनर हुने चान्स अझै कम हुन्छ, धेरै कम हुन्छ नि त।
यो सर्भिस प्रोभाइडरहरूले, टेलिकम सर्भिस प्रोभाइडरहरूले एउटा फोनबाट एकचोटि मात्र भोट गर्न पाउने सिस्टम गर्न मिल्छ, गर्दैन। किन भन्दाखेरि उनीहरूले पैसा आर्जन गर्नुपर्ने कारणले गर्दाखेरि उनीहरूले यो सिस्टम गर्दैन। यो सिस्टम गराउनको लागि तपाईँहरूले पनि यसो बेला बेलामा यसलाई चाहिँ पहल गर्नुहोस्। र अर्को भोटिङ के पनि गर्न सकिन्छ भन्दाखेरि फेसबुक भोटिङ पनि गर्न मिल्छ, त्यसमा पनि एकचोटि एउटा युजर आइडीले एकचोटि मात्र गर्न मिल्छ। मलाई लाग्छ नेपाल टेलिकम र एनसेलले पनि त्यही गरिदिए भए चाहिँ अहिले जुन पनि यहाँ रियालिटी सोजहरू भइरहेको छ त्यसमा चाहिँ फेयर किसिमको जजमेन्ट हुन चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। यहाँहरूले पनि प्लिज उठाइदिनुहोस् यो इस्यु, सिरियस कुरा गर्नुभयो तपाईँले।
हजुरहरू अर्गनाइजर भएपछि त्यो त हजुरहरूले कुरा अगाडि ल्याउनु पर्ने हो नि त।
अब जैसा देश वैसा भेष भन्छ, जहाँ जहाँ बसिरहेका छौँ त्यो अनुसारको खानपिन लगाई हिँडाइ र त्यसको रुललाई फलो गर्नै पर्छ। अब बिचमा बदमासी गरिदिन्छ, अब के गर्ने? अब जजहरू पनि आफ्नो जजहरू पनि त हुन्छन्, त्यो मात्र होइन। त्योमध्ये 12-12 जना जज छ।
कलाकार देशका गौरव हुन्, यिनलाई सधैँ सम्मान गरौँ। कलाले देशको नाउँ उच्च बनाउँछ, विश्वभरि नै आफ्नो देशलाई चिनाउँछ। त्यसैले आफ्नो र आफ्नो देशको नाम र शान बढाउन र पहिचान बढाउन आउनुहोस् हिरो नेपाल कार्यक्रममा सहभागी बनौँ। सहभागिताको लागि हाम्रो एप डाउनलोड गर्नुहोस्, फर्म भर्नुहोस्, त्यहाँ उल्लेखित सबै विषयहरूमा प्रश्न गरी खुलाउनुहोस् र हामीलाई पठाउनुहोस्। अन्य जानकारीको लागि हाम्रो वेबसाइट हेर्नुहोस् www.heronepal.com, www.activepromedia.com। सम्पर्क नम्बर 9801052226, 9801052227। यस कार्यक्रममा सबै उमेरका व्यक्तिहरूले कुनै पनि प्रतिभा एकल, जोडी वा समूहमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। हाम्रो आफ्नै राष्ट्रको कार्यक्रम यो हो हिरो नेपाल, कमिङ सुन। सबै प्रकारका ट्यालेन्टहरूलाई स्वागत गर्दैछ हिरो नेपालले। महिला, पुरुष, बच्चा, कुनै एज बार छैन। हिरो नेपाल एउटा मात्र यस्तो कार्यक्रम हो जसले तपाईँको प्रतिभाको सही मूल्याङ्कन र कदर गर्नेछ।
स्टन्ट राइडिङ एउटा स्पोर्ट्स हो होइन, यो एडभेन्चर स्पोर्ट्समा पर्छ, वर्ल्डको one of the most dangerous sports हो। तर यसलाई सेफ्टी मेजर्स, एकदम सेफ्टी गियर्सहरू युटिलाइज गरेर पर्फर्म गर्नुभयो भने it's a very fun sports. धेरै एक्सपोजर छैन नेपालमा, हुन्छ नि, स्टन्ट गर्ने हल्ला अल्लारे खाते दुनियाँ ट्यापेहरू भनेर यता जिस्काउने गर्छन्। तर हुन्छ नि, यस्तै मिडिया प्लेटफर्मको थ्रुबाट या फिर हुन्छ नि विभिन्न प्लेटफर्मको थ्रुबाट स्टन्टलाई एउटा, यो स्टन्ट भनेको एउटा स्पोर्ट्स हो र हामी एउटा स्टन्ट राइडर हो, एउटा खेलाडी हो र खेलाडीको इज्जत गर्ने मात्र स्पोर्ट्सको इज्जत हुन्छ। नेपालमा स्टन्ट्सलाई चाहिँ अझै पनि मान्यता पाएको छैन। सो फर्दर यो स्पोर्ट्सलाई हामी एकदमै राम्रो अगाडि बढाउँ र फ्युचरमा हुन्छ जस्तै कराटे टेक्वान्डोले जसरी सम्मान पाइरहेको छ, फुटबल क्रिकेटले जसरी सम्मान पाइरहेको छ नेपालमा, त्यसरी नै स्टन्ट राइडिङको थ्रुबाट पनि हामीले सम्मान पाऊँ। हाम्रो यो नयाँ युवा पुस्ताहरूले पनि यो स्पोर्ट्सलाई रेस्पेक्ट गरून्।